महाधिवेशन निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने, यो कुरामा अलिकति टुङ्गो नलागेको हुनाले चाहिँ एउटा कुरामा चाहिँ अलिकति सहमतिको प्रयास छ। दोस्रो जुन फागुनको राष्ट्रिय निर्वाचन छ त्यो निर्वाचनमा जानुपर्छ, नेपाली कांग्रेसले वातावरण बनाउनुपर्छ, जनता पक्ष जानुपर्छ भन्ने पनि एकमत छ। केही चाहिँ संसद पुनर्स्थापना भनेर बाहिर आवाज आए पनि त्यहाँभित्र चाहिँ त्यसरी छलफल चलिरहेको छैन। त्यस कारणले गर्दा चाहिँ अब चाहिँ यो युवा पिँढीहरू छन् ती 40%, उनलाई कसरी नेतृत्वमा ल्याउने, प्रतित्व गर्ने, अहिलेको चाहिँ भ्रष्टाचार मुक्त समाज र सुशासनको मुद्दालाई चाहिँ कांग्रेसले मुखरित गरेर अभियान लिएर राष्ट्रव्यापी कसरी जाने भन्ने कुरामा पनि छलफल चलेको छ। त्यस कारणले हामी के चाहन्छौँ भने अब अघि गर्ने पछि गर्ने भनेर अल्झिने समय नेपाली कांग्रेस केन्द्रीय समिति हामी त्यसका सदस्य पदाधिकारीलाई छुट छैन के, अब क्लियर बाटो चाहिँ निर्धारण गर्नुपर्छ। भोलि बस्ने दुई बैठकको बैठकले निकास निकाल्नुपर्छ भनेर पनि हामी 24 जना नेपाली कांग्रेस र शेरबहादुर देउपा टिमबाट संस्थापन भनेर जुन हामीले प्रतित्व गऱ्यौँ 14 महाधिवेशनमा, हामीले निकास निकाल्नुपर्छ भनेका छौँ। मङ्सिरमा आफ्नो प्रक्रिया सुरु गर्नुपर्छ। यसको मतलब चुनाव अगाडि नै महाधिवेशन हुनुपर्छ।